को भाजनमा परेर अलपत्र परे। अहिले यो पछिल्लो सरकार आएपछि हामीले यो कानुनलाई अगाडि बढाउनको लागि प्रयत्न गरिरहेका छौँ। खास गरेर मुख्यमन्त्री कार्यालय, आन्तरिक मामिला मन्त्रालयको मन्त्रीज्यूले यो कानुन यही अधिवेशनमा यही दसैँ अगाडि नै पास गर्ने गरेको तयारी छ र सबै खालको केसमा वातावरण मिलेमा मलाई लाग्छ यो दसैँ अगाडि नै संसद अन्त्य हुँदाखेरि यो कानुन पनि पास हुने अपेक्षा गर्न सकिन्छ। र अब अहिले हामीले अघिल्ला कानुनहरू बनाउँदाखेरि यसरी घनीभूत रूपमा छलफल गर्ने प्रयत्न गरिएको थिएन र यसपालि मैले पनि मन्त्रीज्यू, मन्त्रालयको सरहरूलाई रिक्वेस्ट गरेर महासङ्घसँगको छलफल र समन्वयमा चाहिँ यो कम्तीमा मोरङ, सुनसरी, झापा र उदयपुर लगायत 4-5वटा जिल्लामा यो छलफल कार्यक्रम गऱ्यौँ। जबकि हाम्रो पत्रकार साथीहरू, यो प्रदेशको पत्रकार साथीहरू 70% जति पत्रकार साथीहरू यति जिल्लामा हुनुहुन्छ, कम्तीमा हाम्रो छलफल 70%मा पुग्छ भन्ने हिसाबले पनि यो छलफल आयोजना गरिएको हो। र यहाँहरूको छलफल, यहाँ उठेका छलफलहरूलाई, यहाँ उठेका छलफलका विषयवस्तुहरूलाई मन्त्रालयले संसदमा पेश गर्दा, मन्त्री परिषदबाट स्वीकृति भई पेश गर्दाखेरि केही न केही सम्बोधन हुनेछन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। खास गरेर नेपाल पत्रकार महासङ्घको अध्यक्ष, महासचिव लगायत पदाधिकारी अनि सङ्घ सङ्गठनका प्रदेशका अध्यक्षहरूसँगको एक चरण छलफल यो सकिसकेको छ र छलफल भएका कुराहरू केही समेट्न सकिएको छ, समेट्ने प्रयत्न पनि भइरहेको छ। र अब हिजो हामीले झापामा, आज सुनसरीमा र उदयपुरमा, भोलि मोरङमा पनि यो छलफल कार्यक्रमलाई लैजाने हामीले सोचिरहेका छौँ। खास गरेर यो विधेयक आएपछि हामीलाई के फाइदा हुन्छ त? कतिपयलाई लाग्न सक्छ एकजना मान्छे नियुक्ति हुने, जाने आउने मात्रै हुनसक्छ कि भन्ने खालको छलफल, खास गरेर विराटनगरदेखि बाहिर जाँदा विराटनगरकै साथीहरूले पाउने होला, त्यहीँको साथीहरूले लैजाने होला भन्ने खालको छलफल कुराहरू उठ्न सक्छ भन्ने हिसाबले पनि तपाईँहरूले यो विधेयक बन्दा के पाउनुहुन्छ भन्ने खालको छलफल पनि बुझ्नु जरुरी छ। खास गरेर यो विधेयकमा अहिले हामीले संरचनागत कुरा गर्दाखेरि अध्यक्ष र प्रेस रजिस्ट्रार लगायत आदिवासी जनजाति महिला सहितको प्रतिनिधित्व हुने गरी संरचनागत व्यवस्था यो विधेयकले कल्पना गरेको छ। यो अरू प्रदेशको भन्दा यो विधेयक यो समावेशी हिसाबले अलिकति अब्बल छ भन्ने हामीले सोचेका छौँ। खास गरेर अर्को यसमा यो विधेयकमा कोषको पनि व्यवस्था गरेको छ। कोष भनेको सरकारले केही कोष व्यवस्था गर्छ, त्यसमा अरूबाट आम्दानी गरेर पत्रकारहरूलाई बिरामी हुँदा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने गरी यसमा कोष व्यवस्था गरेको छ। यो कोष चाहिँ प्रदेशभरिका सबै पत्रकारहरूले को उपयोग हुन सक्ने खालको हिसाबले कोषको यहाँ व्यवस्थापन गरिएको छ। विज्ञापनको विषय, खास गरेर स्वरोजगारमूलक मिडियाको विषयमा पनि विज्ञापनको बोर्ड बनाएर सबै मिडियाहरूलाई विज्ञापन दिने हिसाबले पनि यसमा कल्पना गरिएको छ यो विधेयकमा। त्यस्तै छात्रवृत्ति, जसले छात्रवृत्तिमा पत्रकारिता पढ्न चाहना राख्छ त्यो छात्रवृत्तिको व्यवस्था समेत हुने गरी यसमा समावेश गरिएको छ। तालिमहरूको समावेश गरिएको छ। आदिवासी जनजाति समावेशी यी सबै हिसाबले तालिम दिने कुरा गरिएको छ। र रेडियोहरूको नवीकरण, दर्ता नवीकरणदेखि लिएर टेलिभिजन दर्ता नवीकरणको कुराहरू पनि यसमा जोडिएको छ। र पत्रकारहरूको परिचय पत्र दिने कुरादेखि लिएर तपाईँलाई मिडियामा काम गर्ने कर्मचारीहरूको पनि परिचय पत्र दिने व्यवस्थापन यो विधेयकले आम रूपमा सोचेको छ। र यो विधेयक पास भएमा कुनै न कुनै रूपमा प्रदेशभरिका हामी पत्रकारहरूलाई फाइदा हुने अपेक्षा गरिएको छ। र यसमा हामीले आचार संहिता कार्यान्वयनका कुराहरू, आचार संहिताको नियमनका कुराहरूदेखि लिएर विविध पक्षलाई यसले समेट्न खोजेको छ। त्यसो हुनाले यो प्रदेशमा हामीले बनाउन खोजेको कानुनलाई अलिक अब्बल बनाउँ र पत्रकारहरूको, अग्रज पत्रकारहरूको र सङ्घ संस्थाहरू सबैको छलफल गर्न लैजाउँ भन्ने हिसाबले आज यहाँ छलफलको आयोजना गरिएको छ। यो छलफल पछाडि खास गरेर हामीले दुईवटा मोडालिटीमा कुरा गरेको छौँ। यो छलफलको पूर्व सन्ध्या अगाडि मन्त्रालयको तर्फबाट कानुनको प्रस्तुति हुन्छ, त्यस पछाडि दुईवटा तिनवटा समूह बनाएर 20 मिनट जति समूहगत छलफल गर्ने, त्यस पछाडि हाम्रो मन्त्रालयबाट आउनुभएको पत्रकार महासङ्घको प्रतिनिधि साथीहरूले पनि लागेको केही विषयहरू त्यसमा राख्नुहुन्छ र हामी करिब करिब 2 घन्टामा यो कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ। त्यसो हुनाले तपाईँहरूले भरे प्रस्तुतिमा पनि केही कुराहरू तपाईँहरूले लागेको कुराहरू जोड्न सक्नुहुन्छ। अहिले खास गरेर युट्युबको कुरा छ, अरू अनलाइन मिडियाको छ, रेडियोको कुरा छ, यी सबै कुराहरूलाई कुनै न कुनै रूपमा समेटेर।
कुनै न कुनै रूपमा पत्रकारहरूलाई नै सहयोग पुग्ने हिसाबले चाहिँ यो कानुनको कल्पना गरिएको छ, यो विधेयकको कल्पना गरिएको छ। यसमा तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने अपेक्षा राख्दै म यो विषयवस्तुमा थोरै तपाईँहरूलाई भरे प्रस्तुति पनि हुन्छ। एउटा पत्रकारको हिसाबले म यसमा नजिकबाट भएको हुनाले तपाईँहरूलाई केही कुराहरू राख्ने कोसिस गरेँ। धन्यवाद, नमस्कार।
भत्ताभुङ्ग हुने र त्यो जुन बनाउँदै गरेको यो चाहिँ अब बनाउँदा बनाउँदा केही तलमाथि भयो भने चाहिँ यो नै नहुने अवस्था पनि देखिने रहेछ। त्यसो हुँदाखेरि चाहिँ यसलाई व्यवस्थित बनाउनको लागि जहिले पनि सहज ढङ्गले चल्नको लागि के गर्न सकिन्छ भन्ने हाम्रो एउटा सुझाव रहेको छ। अर्को चाहिँ शब्दमा समस्या रहेको छ। एउटा चाहिँ अदालतभन्दा ठुलो चाहिँ बन्ने हो कि होइन, जरिवाना गर्ने भनेको छ। अब यसरी यो चाहिँ यो प्रतिष्ठानले नै जरिवाना गर्ने भनेको छ। अदालतलाई चाहिँ अदालतको क्षेत्र अधिकारमा अलिकति समस्या देखिएको छ एउटा विषय। अर्को विषय भनेको चाहिँ विधा भन्ने शब्द के अरे समायोजन भएन। अन्य पत्रकारहरू पनि रहेको छ, जुन एउटा यो चाहिँ महिला फोनिज भनेको छ। यहाँ चाहिँ खेलकुद लगायत अन्य भन्नुपर्नेमा डाइरेक्ट त्यति हो, त्यहाँ सोचेको भन्दा तलमाथि छैन भनेको छ। अघि नै वृन्दावन दाइले पनि भन्दै थियो, यहाँ चाहिँ जुन आएको छ त्योभन्दा बाहेकको फेरि नआउन सक्छ। यहाँ सचिवज्यू पनि हुनुहुन्छ, उहाँहरूको लगायतले चाहिँ यो चाहिँ यो लगायत भनेर भनेको थियो भने चाहिँ अरू पनि आउन सक्थ्यो। त्यो शब्दले गर्दाखेरि चाहिँ भरे फेरि अन्य पत्रकारिता क्षेत्र गरिराख्नु भएको सञ्चार माध्यम चलाइराख्नु भएकोले चाहिँ नपाउन सक्ने खालको अवस्था देखिएको छ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने लागेको छ। अनि अर्को कुरा अध्यक्ष कार्यकारी नभएको अस्थिरता हुने भन्ने आएकै छ। सामग्री प्रसारण गर्ने प्रारम्भ गर्ने दिन, दैनिक प्रसारण गर्ने दिन चाहिँ हरेक दिन अब हामी चाहिँ यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर दिनै पछि त्यो कतिको सम्भव होला होइन? यो चाहिँ सञ्चार माध्यम दर्ता हुन्छ। अनि अर्को कुरा दर्ता चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालन भइरहेका छन् अनलाइनहरू, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा पनि भएका छन्। अब फेरि यसमा पनि गर्नुपर्ने हो कि होइन? हामीले चाहिँ अब यो दोहोरो तेह्रो चाहिँ सबैतिर कर तिरेको तिरै तिरेको तिरै गर्नुपर्ने अवस्था आउने हो कि भन्ने एउटा विषय छ। अनि अर्को कुरा 48 नम्बरमा चाहिँ अपाङ्ग र मधेसी दलित जनजाति भनेर थपिएको छ, आदिवासी भनेर थपिएको छ। तर त्यहाँ अपाङ्गता भएकाहरूको चाहिँ अझै बढी त्यसमा चाहिँ हुने भएको, बसी बसी लेख्न सक्ने, बोल्न सक्ने क्षमतावान हुनुभएको छ भने फरक क्षमता भएकालाई पनि थप्नुपर्छ। र यो कोशी प्रदेश चाहिँ मधेसीहरूको चाहिँ बाहुल्यता भएको ठाउँ पनि हो र यो ठाउँमा चाहिँ मधेसीलाई पनि समेट्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो यो टिमको सल्लाह आएको छ, सुझाव आएको छ। यसै गरी अर्को कुरा चाहिँ के छ भने महत्त्वपूर्ण विषय जस्तो सञ्चार माध्यमहरूलाई चाहिँ यो प्रतिष्ठानले यो कोशी प्रदेश भरिका सञ्चार माध्यमहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यो विधेयक त बनाऊ, तर यसको वर्गीकरणको आधारहरू चाहिँ के के हुन्छ, कति समयसम्म सञ्चालन भएको, कस्ता कस्ता कार्यक्रमहरू प्रसारण भएको, यसको अभिलेखको चाहिँ माध्यम उयो चाहिँ के हुनेछ, यसको प्रावधान चाहिँ के हुनेछ। र प्रेस काउन्सिलले चाहिँ मासिक पत्रिका निकाले बापत एउटा सूचना दिन्थ्यो, त्यो सूचनाको आधारमा चाहिँ त्यो पत्रिकाले अनलाइनले रकम पाउने गरेको थियो। त्यो अहिले पाउने पनि यो कोभिडभन्दा पछाडिको अवस्थामा त पत्र पत्रिकाको अवस्थै एकदमै भयानक रहेको छ। र कोशी प्रदेशले यो ल्याइरहँदाखेरि चाहिँ एउटा अनलाइनलाई एक महिनाको सूचना प्रसारण गरे बापत टेलिभिजनलाई अनि विभिन्न पत्र पत्रिकाहरूलाई चाहिँ कतिसम्म दिने के भनेको छ, सूचनाको आधारमा चाहिँ यसो कानुनले बन्देज चाहिँ गरेको छ, तर एउटा प्रोत्साहन चाहिँ के दिने, कतिसम्म दिने भनेर भनेको छ, त्यो विषय पनि प्रश्न खुलाउन पाए राम्रो हुन्थ्यो भन्ने छ। र अर्को दर्ता कहाँ हुने हो भन्ने कुरा प्रश्न हुनु पर्यो। अनि अर्को कुरा चाहिँ यो चाहिँ कानुनी मिडियाले अदालतबाट प्रमाणित भए मात्र कारवाही हुने मान्यता छ, तर अगाडि नै कारवाही हुने, जस्तो कोही चाहिँ एउटा शङ्कास्पद लागेमा ऊ चाहिँ निर्दोष ठहरिहाल्दैन नि त, ऊ त पूर्व पक्षको लागि थुनामा हुन्छ अथवा त्यो अदालतले चाहिँ निर्णय नदिन्जेलसम्म चाहिँ कारवाही गलत गरेको हो कि होइन भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने। तर यहाँ चाहिँ सिधै कारवाही लेखिएकोले गर्दाखेरि चाहिँ अनुसन्धान गरी कारवाही गर्ने भनेर थप्नुपर्ने, त्यसमा चाहिँ थप्ने कि त्यस्तो शब्दलाई समायोजन गर्नुपर्छ भन्ने लागेको छ। समग्रमा विधेयक मैले अघि पनि भने हाम्रो टिम सबैजनाको तर्फबाट अहिलेसम्म छलफल नभएको यो आवश्यक, अति आवश्यक होइन, राज्यको चौथो अङ्ग भनेको छ, तर के हो कसो हो थाहा छैन। चुनावको बेलामा राजनीतिक दलका पछाडि कुदेको र त्यस पछाडि फेरि कहाँ हो थाहा छैन। यो चाहिँ पत्रकार भनेको चाहिँ यो जे अलिक फरक तरिकाले हेरिने, त्यसमा पनि धरान हाम्रो कोशी प्रदेश सुनसरीमा अलिकति पछिल्लो समयमा अप्ठ्यारो अवस्था भइरहेको बेलामा चाहिँ यो विधेयक आइसके पछाडि पक्कै यो क्षेत्रमा लाग्नको लागि र लागिरहेका लागि एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। यसमा थप गर्नको लागि पनि हाम्रो टिमको तर्फबाट फेरि इमेल मार्फत हाम्रो संयोजकज्यूलाई मन्त्रालयमा हामी फेरि पनि यसमा थपथाप गरेर लिपिबद्ध पठाउने पनि प्रतिबद्धता गर्दछु। धन्यवाद।
यसको चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो समूहको पहिलो सुझाव चाहिँ यो विधेयक चाहिँ अलिकति खिचडी विधेयक भयो, यसलाई चाहिँ विषयगत विधेयकमा लानुपर्छ भन्ने पहिलो सुझाव, सबैभन्दा पहिलो सुझाव थियो। यहाँ तपाईँको सबै माध्यमहरू चाहिँ एकै ठाउँ आउने अनि अनुगमन, नियमन, दण्ड, पुरस्कार गर्ने निकायको पनि सबैको चाहिँ एउटै छाताभित्र राख्दाखेरि यो पछि चाहिँ यसको विकृति रूपहरू आउन सक्छ भन्ने समूह साथीहरूको सुझाव थियो, पहिलो सुझाव थियो। दोस्रो चाहिँ अब बनाइहाल्यो भने यो प्रतिष्ठानहरू चाहिँ अब पूर्ण स्वायत्त हुनु पर्यो। प्रदेशका विभिन्न अन्य स्वायत्त निकायहरू छन्, आयोग लेभलका निकायहरू छन्, त्यो लेभलको भयो भने मात्रै सञ्चार माध्यमको पूर्ण विकास हुनसक्छ। हाम्रो उद्देश्य चाहिँ सञ्चार माध्यमको, प्रदेशका सञ्चार माध्यमको सञ्चार क्षेत्रको पूर्ण विकास पनि होस् भन्ने कुरा हो। पहिला चाहिँ त्यो अलिक स्वायत्त हुनु पर्यो। स्वायत्तता दिएला यो विधेयकले चाहिँ यो स्वायत्तता दिने भन्दा पनि त्यहाँ सञ्चार माध्यम सञ्चालन गर्ने, त्यहाँ जाने साथीहरूले जागिर खाने, 5 वर्ष बस्ने, फर्किने भन्दा बाहेक यसमा त्यति ठुलो काम हुन्छ जस्तो देखिँदैन भन्ने एउटा सुझाव थियो, दोस्रो सुझाव थियो हाम्रो। यसलाई अलिक स्वायत्तताको दायरामा लानु पर्यो। अब यसका अरू दायराहरू के हुनसक्छ, अब प्राधिकरणको लेभलमा या प्राधिकार अझ प्राप्त निकाय हुनु पर्यो, मन्त्रीको छत्र छायामा या कुनै एउटा सचिवले चाहिँ सहसचिवले उपसचिवहरूले यसो कलम घुमाउँदाखेरि सबैको चाहिँ अस्तित्व डामाडोल हुने खालको हुनु भएन भन्ने साथीहरूको सुझाव। यो विधेयकले चाहिँ त्यो भन्छ, त्यो लेभलको छ भन्ने चाहिँ छ। तेस्रो चाहिँ विधेयक र निकायको कार्यक्षेत्र अलग अलग हुनु पर्यो। दण्ड गर्ने, पुरस्कार गर्ने, पुरस्कृत गर्ने, दण्ड गर्ने, अनुगमन गर्ने र नियन्त्रण गर्ने सबै निकायहरू एकै ठाउँ हालेको छ। यसलाई चाहिँ कार्यक्षेत्र अनुसारको अलग अलग बनाउनु पर्यो। अघि हुन त अघि त्यो स्वायत्तता भनेकै लगभग त्यहाँभित्र छ, त्यसका पार्टहरू पनि त्यसरी निर्माण हुनु पर्यो भन्ने कुरा छ। क्षेत्राधिकार र विषय फरक फरक अनुसार चरित्र अनुसारको संस्थाहरू बन्दाखेरि चाहिँ अनि विकास हुन्छ भन्ने कुरा छ। प्राधिकरणलाई चाहिँ अब अघि हामीले अघि नै भनेको थियो, आयोगको स्तरमा लानु पर्यो। तेस्रो कुरा चाहिँ पालिकाहरूमा पनि अहिले विलम्ब, अहिले पालिकाहरूमा चाहिँ के गर्ने गरिरहेको छ भने त्यहाँ पालिकाभरिका एकजना दुईजना अलिकति पाठो बाठो पत्रकारलाई टक्क टिप्ने, त्यो पनि पार्टी नजिकको को छ, कसले जित्नु भएको छ मेयर उपमेयर, टक्क टिपेर ल तिमी प्रेस संयोजक भनिदिने, प्रेस सल्लाहकार पनि नभन्ने संयोजक भनिदिने, उसले के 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 गर्छ अनि उसको काम चाहिँ मेयर उपमेयरजीहरूको भिडियो खिचेर सार्वजनिक गर्ने, उहाँले जे गर्नुभयो मेयर साहबले यसो गर्नुभयो भनेर लेखेर पठाउने भन्दा बाहेक केही पनि भएन।
पुरै त्यही हो, पुरै त्यही हो।
त्यो हाम्रो सङ्घीयताको मर्म चाहिँ त्यहाँ देखिँदैन। हामी सञ्चार माध्यमलाई सङ्घीयताको मर्ममा, सङ्घीयतामा कसरी तपाईँको चाहिँ परिचालन गर्ने भन्ने कुरा चाहिँ हामीले देखिरहेको छैनौँ। त्यहाँ सबै यसो हामीले हेर्छौँ कता कता, अब त्यो रमन भुलमै परिराखेको छ, प्रेस संयोजक भन्यो, उसको जागिर खायो, 12 महिना 13 महिनाको तलब दिइसकेपछि उसको काम पनि पुरा भयो भन्ने हुन्छ, उसले कसैसँग सरसल्लाह पनि गर्दैन, छलफल पनि गर्दैन।
यसो अलिकति
अनि सञ्चार त्यो पालिकाहरूले पनि तपाईँको चाहिँ के अरे कानुन बनाउनु पर्ने, सञ्चारका कानुनहरू बनाउनु पर्ने उयोहरू गर्दैन, सञ्चार माध्यमको विकास गर्ने त त्यो सोचै बनाएको हुँदैन। अलिकति त्यो पालिकाहरूलाई पनि हामीले त्यहाँ चाहिँ जोड दिनुपर्छ भन्ने कुरा छ। अनि सञ्चार नियन्त्रण गर्ने, सञ्चार माध्यमलाई नियन्त्रण गर्ने कानुनहरू अहिले पनि पालिकाहरूमा बनिरहेका छन्। उनीहरूले जानेर नजानेर पनि के के बनाउँछन्, बनाउँदाखेरि चाहिँ यो अब कसलाई के अलि मन परेको हुन्छ त्यो खालको कानुन बनायो।
अब यो पछि लानु पऱ्यो, यसलाई टोक्रामा लानु पऱ्यो होइन।
अनि यसो उनीहरूको मकसद चाहिँ, अन्तिम उद्देश्य चाहिँ यो फलानु मिडियाले मेरो अलि बढी पछि लाग्यो, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि गर्नु पर्यो, कानुन बनाउनु पर्यो भन्ने हिसाबको कानुनहरू बनिरहेको छ। देखिन्छ पालिकाहरूको कुरा हो। त्यसलाई पनि अलिकति हामीले यो विधेयकमा समेट्ने वातावरण बनाउनु पर्यो। तेस्रो चाहिँ सामाजिक सञ्जाल, यो विधेयकमा काहीँ सामाजिक सञ्जालको प्रभाव अहिले चाहिँ जति सञ्चार माध्यमको जति कुरा गरे पनि नागरिक पत्रकारिता भनेर हामीले 15-16 वर्ष अगाडि भन्थ्यौँ, पछि यस्तो समय आउँछ होला है भनेर भन्थ्यौँ, लगभग त्यो समय आइसक्यो। अहिले मान्छेको हात हातमा चाहिँ सञ्चार माध्यम छ, त्यो हात हातको सञ्चार माध्यमले जे चाहे त्यही हुन्छ, धेरै ठाउँमा परिणाम पनि आएको छ।
अहिले हामी जुन ठाउँमा बसेका छौँ धरानमा उसको परिणामै आयो। सञ्चार माध्यम मतलब सामाजिक सञ्जालले जे चाह्यो लगभग त्यो भयो। भनेपछि यसलाई पनि हामीले इग्नोर गरेर चाहिँ जानु हुँदैन, यसलाई विकासको एउटा पर्यायको रूपमा लिनु पर्यो। सामाजिक सञ्जाललाई पनि त्यसलाई एड्रेस गर्नु पर्यो। यो विधेयकले त्यो चाहिँ काहीँ पनि एड्रेस गरेको हामीले पाएका छैनौँ। यसलाई चाहिँ त्यहाँ समेट्नु पर्यो पार्टिकुलर विधेयकको रूपमा जाँदाखेरि। अब विधेयकभित्रका अब हामीलाई यो विधेयकै मन परेको छैन छन चाहिँ तपाईँले ल्याएको विधेयक खिचडी भन्नुभएको छ, बनाउनु भएको छ, विधेयकै मन परेको छैन, मन नपरी नपरी पनि त्यहाँभित्र के के कुराहरू छन् तपाईँहरूले अझै छुटाउनु भएको भन्ने कुरा चाहिँ हामीले पार्टिकुलर अझै लेखेर अझै तपाईँको डिपमा गएको छ। अब अघि साथीहरूले अलि चाहिँ आक्रोशित भएर भन्नुभयो, यो केटाकेटी खेला चाहिँ पारा भयो विधेयक भन्नुभएको थियो। अब साथीहरूको भाषा सापट लिएर भनेको है मैले चाहिँ यो भन्ने कुरा छ। दोस्रो चाहिँ अर्को चाहिँ प्रेस रजिस्ट्रार होइन, प्रेस प्रतिष्ठान वा समितिहरूमा चाहिँ मधेसी, थारू, मुस्लिमहरूलाई पनि एक एकजना सदस्यहरू राख्नुपर्छ। त्यहाँ चाहिँ तपाईँहरूले त्यो सायद दफाको 6 नम्बरमा त्यो व्यवस्था गर्नुभएको छ, यी कुरा समेट्नु पर्यो। मधेसी, मुस्लिम, थारू र अल्पसङ्ख्यकहरूलाई पनि समेट्ने, खुलारै समेट्नु पर्यो, त्यहाँ खुलेको छैन जस्तो लाग्छ। समितिमा दलका सदस्य लिएकाहरूलाई चाहिँ अब राख्नलाई बन्देज गर्दाखेरि नै राम्रो हुन्छ। त्यो तपाईँले पहिला चाहिँ अब धेरै त हामी पार्टीकरण भइसकेका छौँ, अब दलका सदस्यहरू भएपछि काम कारबाही पनि त्यस्तै हुन्छ। दलका सदस्यभन्दा बाहिरका मान्छेहरू, अब दलकै भित्रका मान्छे छान्नुहुन्छ भने पनि कम्तीमा शुभचिन्तक शुभेच्छुकहरू त होलान्, तिनीहरूलाई चाहिँ अलिक प्रायोरिटी दिनु भने राम्रो होला भन्ने कुरा छ। दोस्रो सुझाव। अब इजाजत पत्र लिँदाखेरि चाहिँ यो 22 नम्बरमा छ है, त्यहाँ यसो हेर्नु, 22 नम्बर इजाजत पत्र लिँदाखेरि हामीले स्रोतको सुनिश्चितता हुनु पर्यो, उसको सञ्चालनको स्रोतको सुनिश्चितता हुनु पर्यो। अहिले हरेक तपाईँको चाहिँ प्रत्येक उयोहरू व्यापारिक प्रतिष्ठानहरू दर्ता गर्दाखेरि पनि त्यसको चाहिँ लगत एस्टिमेटहरू लिइन्छ, खोजिन्छ। हामीले कुनै सञ्चार संस्थाहरूको इजाजत पत्र लिन जाँदाखेरि चाहिँ तपाईँको लगत एस्टिमेटहरू पनि हुँदैन, स्रोतको सुनिश्चितता पनि हुँदैन, कहाँबाट ल्याएर चलाउँछौ संस्था, कुन पैसाले कुन स्रोतले कसरी चलाउँछौ भन्ने कुरा हुँदैन। अनि सञ्चार माध्यम दर्ता हुन्छन्, चल्छन्, अब 2-4 दिन चल्छन्, अलिअलि आफूसँग भएका पैसा हुन्जेलसम्म चलिरहन्छन्, त्यस पछाडि पैसा सकिएपछि अनि एउटा न्युज भेटायो, एउटा केही भेटाएर अनि ल बुझ्नुभयो साथी हामीसँग यस्तो आएको छ त्यस्तो आएको छ भनेर बार्गेनिङ गर्ने प्रचलन बढी भएको पहिला पनि थियो, अहिले पनि त्यस्तो देखिराखेको छ। अझ यो नयाँ सञ्चार संस्थाहरूले त मा आएका साथीहरूले त धेरै सञ्चारको मर्म नबुझेका साथीहरूले त्यसो गर्ने गरेको पाइएको छ। त्यसले व्यवस्थित पनि भएन। स्रोतको सुनिश्चितता, सञ्चालनको स्रोतको सुनिश्चितता पहिला हुनु पर्यो भन्ने कुरा थियो, अनि मात्रै दलको के अरे खोल्ने इजाजत दिँदा राम्रो हुन्छ भन्ने कुरा भयो। अब अभिलेखीकरण चाहिँ कहाँ कहाँ गर्नुपर्छ त्यो एउटा निश्चित बनाउनु पर्यो। हामी कहाँ जति ठाउँमा तपाईँको 100 ठाउँमा गरे पनि भोलि बिगार्ने ठाउँ चाहिँ धेरै एउटा हुन्छ। त 100 ठाउँमा दर्ता गरे पनि अभिलेखीकरण गरे पनि त्यसको उपादेयता भएन। एक ठाउँमा अभिलेखीकरण गरौँ तर त्यसको कङ्क्रिटाइज गरौँ क्या, त्यसले ताकि तथ्याङ्क पनि एउटै आओस्, त्यसको भोलि त्यसलाई सपोर्ट गर्ने कुराहरू, त्यसका चाहिँ अन्य विकास गर्ने कुराहरूमा पनि एउटै चिजहरू आओस्, एउटा अभिलेखीकरणको व्यवस्था गर्नु पर्यो भन्ने कुरा छ। तेस्रो चाहिँ विशेष व्यवस्थामा चाहिँ मधेसी, मुस्लिम, थारू र अल्पसङ्ख्यकहरू, लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि समेट्नु पर्यो त्यहाँ। अब यहाँ चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको कुरा यो विधेयकमा काहीँ आयो जस्तो हामीले पायौँ, अब नभेटाएर हो कि। तेस्रो चाहिँ प्राथमिकता दिइनेछ भन्ने शब्दको अगाडि चाहिँ त्यहाँ तपाईँहरूले हरेक ठाउँमा प्राथमिकता दिइनेछ भनेर लेख्नु भएको छ। महिला, दलित, मुस्लिम, अल्पसङ्ख्यकहरूलाई दिइनेछ दिइनेछ भन्नुभएको छ। त्यहाँ दिइनेछमा होइन, दिनुपर्छ भन्नु पर्यो, लेख्नु पर्यो क्या, फोर्सली कुरा गर्नु पर्यो, अनि मात्रै यसलाई चाहिँ अलिकति समावेशीकरणको उसमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा छ। तेस्रो चाहिँ सञ्चार गृह सञ्चालक सहित 5जना आबद्धहरूलाई चाहिँ स्वरोजगारमूलक सञ्चार संस्था भनेर घोषणा गर्नुपर्छ, अनि मात्रै यसको विकास हुनसक्छ। यसका अन्य विङ्सहरू होलान्, अन्य पाटाहरू होलान्, सञ्चालन गर्ने त्यसका सहयोगका कुराहरू पनि होलान्। 5जनासम्म आबद्ध भएकाहरूलाई स्वरोजगारमूलक सञ्चार संस्था हुन् भनेर विधेयकले किटानी गर्नुपर्छ, विधेयकभित्रै पनि। अर्को 29मा के भनेको छ भने सञ्चार माध्यम, तपाईँहरू 29मा चाहिँ सञ्चार माध्यम भनेर भन्नुभएको छ। सञ्चार माध्यम अलिक सामूहिकतामा जानु पर्यो एउटा। तेस्रो कुरा चाहिँ यसलाई उद्योगको रूपमा पनि हेर्नु पर्यो हामीले। सञ्चार माध्यमलाई उद्योगको रूपमा लान सकिन्छ, सञ्चार उद्योगहरू पनि हुन सक्छन्। हामीले नजिकका, अब हाम्रो देशमा त त्यस्तो तपाईँको अभ्यास भएको छैन होला, के के भए पनि आफ्नो उद्योग मात्रै सञ्चार माध्यमको नाम लिएर अब नगद धनाढ्य भएका मान्छेहरू धेरै छन्, तर सञ्चार माध्यमलाई सञ्चार माध्यमकै रूपमा, सञ्चार उद्योगकै रूपमा विकास गर्नको लागि चाहिँ यसका प्रयोगहरूलाई चाहिँ यी नजिकको चाइनामा, तिब्बतको छेउमा गएर पनि हामीले हेर्न सक्छौँ। इन्डियामा पनि त्यो पटनासम्म पुग्यो भनेदेखि त्यो अभ्यासहरू भएका छन्, कसरी उद्योग रूपमा लान सकिन्छ भनेर। यो विधेयकले त्यो पनि अलिकति निर्दिष्ट गर्नु विधेयक त्यो बाटोमा पनि जानुपर्छ भन्ने कुरा छ। अनि प्रकाशन, त्यहाँ तपाईँले उत्पादन र प्रसारण मात्रै भनेर बढी जोड दिनुभएको छ 29 नम्बरमा। त्यहाँ प्रकाशन चाहिँ छुटिरहेछ जस्तो लागेको छ। तपाईँले छुटाउनु भएको कि छुटेको हो? यो प्रकाशनको इतिहास चाहिँ फेरि मेटेर मेटिँदैन, यो उत्पादन र प्रसारण मात्रै बढी चाहिँ जोड दिए जस्तो लाग्छ यसो त्यो भाषामा चाहिँ, तर कन्टेन्टमा फेरि देखिँदैन। तपाईँले त्यो चाहिँ अलिकति मिलाउनु पऱ्यो, प्रकाशन पनि थप्नुपर्छ भन्ने छ। अर्को चलचित्र र मनोरञ्जनका क्षेत्रहरूलाई पनि तपाईँले समेट्नु भएको छैन, यहाँ समेट्नुपर्छ यो विधेयकले भन्ने लागेको छ। समग्रमा हाम्रो सुझाव यति नै हो, तर अलि विधेयकको दायरा फराकिलो बनाउनु पऱ्यो, छलफलको दायरा चाहिँ भएन। यहाँ अघि साथीहरूले पनि सुझाव दिनुभयो, यो।
ज्यूहरू र मन्त्रालयका अधिकृतज्यूहरू र यहाँ छलफलका लागि उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यो विधेयक अलिकति यो व्यवस्थापन गर्नु भनेर आएको छ, तर यो मिडिया विधेयक हो भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो मानेको जस्तो लाग्छ। किन मधेसमा चाहिँ मधेस सरकारले पनि मिडिया चाहिँ कानुन लागू गरिसकेको हुनाले कोशी प्रदेशमा पनि मिडिया नै कानुन नै भनेर किन भन्ने भनेर व्यवस्थापन गर्न यसको नाम के हो भन्ने कुरो अलिकति प्रश्न भएको छैन। तर जे भए पनि एउटा विधेयक कोशी प्रदेशमा आएको छ, यसलाई चाहिँ तपाईँको सकारात्मक रूपमा लिनुपर्छ, कानुन बन्नुपर्छ। किन भन्दाखेरि सङ्घीय संरचनाहरूलाई चाहिँ बलियो बनाउन, यसलाई स्थापित गर्न धेरै कानुनहरू चाहिन्छ। त्यसमध्येमा यो सञ्चार कानुन जुन अभाव थियो कोशी प्रदेशमा, त्यो आएको छ र यसमा के कमी कमजोरीहरू छ भन्ने जुन छलफल आगे चलाइएछ त्यो राम्रो कुरा हो। किनभने ऐन भनेको एउटा अकाट्य हुँदैन, यो संशोधन हुँदै जान्छ। हामीले यो ऐनको सैद्धान्तिक विषयमा हामी छलफल गरेनौँ, किन भन्दा यो हामीले जतिसुकै छलफल गरे पनि धेरै मेहनत गरेर, धेरै दिन लगाएर, धेरै जनशक्तिहरू खर्च गरेर यो विधेयक बनेको हुनसक्छ। अघि पनि अब पूर्ववक्ता हाम्रा पत्रकारका अगुवा नेताहरूले नै भन्नुभयो कि यो विधेयक जो आएको छ त्यो आफैमा सकारात्मक छ र यसको लागि धेरै मेहनत गर्नु पर्यो। योभन्दा अगाडि पनि ऐनहरू विधेयकहरू बनेका हुन्, तर ती चाहिँ तपाईँको संसदमा चाहिँ प्रदेश सभामा पास हुन सकेन चाहिँ भनेर भन्नुभयो। कमसेकम यो विधेयक पास भएर चाहिँ कानुन बनोस् भन्ने चाहना छ। कानुन फेरि संशोधन हुन्छ, यसलाई सुधार गर्न सकिन्छ, तर एउटा कानुन बन्नुपर्छ। कानुन बनेपछि मात्रै त्यसमा संशोधन र सुधार हुन सक्छ। र कानुन बनेर मात्रै पनि होइन, यसको प्रभाव चाहिँ यो कानुन अन्तर्गत बन्ने चाहिँ नियमावली अन्तर्गत बन्ने चाहिँ निर्देशिकाहरूले प्रत्यक्ष प्रभाव पार्छ। हामी जो छौँ यहाँ पत्रकारहरूलाई यहाँ जे जे व्यवस्थाहरू गरेका छ ती व्यवस्थाहरू कसरी कार्यान्वयन हुन्छ भन्ने कुरो चाहिँ नियमावली बन्ने हो। नियमावली बनाउँछ, यो मन्त्रालयले बनाउँछ या यो प्रतिष्ठान गठन भएपछि प्रतिष्ठान आफैले बनाउँछ, कसरी बनाउँछ। मेरो आग्रह चाहिँ के छ, हाम्रो समूहको आग्रह, त्यो नियमावलीहरू बनाउँदा र त्यो निर्देशिका बनाउँदा पनि यसरी नै छलफल होस्, किनभने त्यसको प्रत्यक्ष चाहिँ प्रभाव, त्यो प्रत्यक्ष असर र भोग्नुपर्ने कुराहरू चाहिँ सञ्चारसँग सम्बन्धित, सञ्चार माध्यमसँग सम्बन्धित सञ्चालकहरू र चाहिँ पत्रकारहरूले भोग्नुपर्ने कुरा भएको हुनाले अहिले सरसर्ती यो सहज ढङ्गले चाहिँ कानुन बनोस् भन्ने कुरामा देखिएका केही कुराहरू चाहिँ हामीले टिपोट गरेका छौँ। टु the point हामीले बुँदा वाइज टिपोट गऱ्यौँ, धेरै उ गरेनौँ। र हामीहरूलाई लागेको के भने यो ऐनमा रोक भन्ने शब्द एउटा छ, संविधानको चाहिँ दफा 5 अनुसारका चाहिँ विषयहरूमा चाहिँ प्रसारण रोक गर्ने, त्यसको बर्खिलाप हुने विषयवस्तुमा रोक लाउने भन्ने यहाँ छ एउटा दफामा। कति दफामा हो त्यो? र हामीहरूलाई के लाग्यो भन्दाखेरि यो रोक भन्ने शब्द प्रतिबन्धको कुराहरू आउँछ। नेपालको कानुन, सङ्घीय कानुनमा पनि त्यस्ता प्रतिबन्धात्मक शब्दहरू छैनन्। र हामीहरूलाई के लाग्यो भन्दाखेरि प्रदेशको कानुनमा रोक प्रतिबन्धको कुरा चाहिँ शब्द पर्ने बित्तिकै यो चाहिँ तपाईँको कानुन आफैमा चाहिँ एउटा चाहिँ बदनाम हुनसक्छ, भोलि आलोचनाको शिकार हुनसक्छ। र यो कानुन चाहिँ अव्यावहारिक कानुन भनेर त एउटै शब्दको कारणले पनि कोशी प्रदेशको सरकारले बनाएको कानुनमा चाहिँ प्रकाशन गर्ने प्रकाशनका कन्टेन्टहरूलाई चाहिँ प्रतिबन्ध लाउने चाहिँ पनि व्यवस्था छ भन्ने हिसाब किताबले यो कानुनै बदनाम हुन सक्ने अवस्था भएको हुनाले यो रोक लाउने भन्ने चाहिँ जुन शब्द प्रयोग गरिएको छ त्यो ठाउँमा उचित पर्यायवाची अन्य शब्द चाहिँ लाउन चाहिँ हाम्रो समूहले चाहिँ आग्रह गरेको छ। प्रसारण संविधानको बरखिलाफ हुने कन्टेन्टहरू, सामग्रीहरू प्रकाशन प्रसारण गर्न नपाउने भन्दाखेरि पर्याप्त हुन्छ, त्यसलाई रोक लाउनु पर्दैन। तर यहाँ रोक भन्ने शब्दले चाहिँ कानुनमै रोक प्रतिबन्धको शब्द पर्दाखेरि कानुनै बदनाम हुने सम्भावना हुन्छ र भोलि आएर प्रदेश सरकारमा कस्ता चाहिँ उयो चाहिँ सरकार हुन्छ थाहा हुँदैन, त्यो शब्दको चाहिँ दुरुपयोग पनि हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो समूहले चाहिँ त्यो रोक भन्ने शब्द हटाउन चाहिँ का लागि चाहिँ उ गरिरहेछ। र यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण यो चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र आएपछि एउटा चाहिँ सञ्चारको क्षेत्रमा ठुलो बहसको विषय भयो। एउटै चाहिँ प्रकाशन छ यहाँनिर प्रकाशन संस्थालाई चाहिँ इजाजत दिने सक्ने व्यवस्था गरिएको छ र त्यसका चाहिँ धेरै चाहिँ तपाईँको कुराहरू पनि खुलाइएको छ। तर एउटा के कुरा खुलाइएको छैन भनेर भन्दाखेरि एउटै चाहिँ प्रकाशन संस्थालाई तिनवटा चाहिँ मिडियाको इजाजत पत्र दिने छैन भन्ने एक लाइन थपिएको छैन। यहाँ नेपालमा 46 सालको परिवर्तनपछि धेरै बहसको विषय भयो। एउटै प्रकाशन संस्थाले तिनवटा चाहिँ टेलिभिजन, प्रिन्ट मिडिया र रेडियो इजाजत दियो सरकारले। र यसमा अब के कुरा चलखेल भयो त्यो थाहा भएन, तर के छ भने यसरी दिनु हुँदैन थियो भन्ने कुरो बहसको विषय भयो। त्यो अहिले पनि सेलाएको छैन, अझै सुसुप्त अवस्थामा छ। त्यो व्यवस्था चाहिँ कानुनमा गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो चाहिँ सङ्घीय कानुनलाई पनि यसले चाहिँ अलिकति त प्रेरणा चाहिँ दिन्छ जस्तो भन्ने चाहिँ हाम्रो समूहलाई लागेको छ। र अघि केशवजीले पनि उठाउनुभयो, यहाँ कतिपय कुराहरू सुझावहरू चाहिँ तपाईँको दोहोरिएका छन् र यो प्रतिष्ठानलाई चाहिँ स्वायत्त बनाउन र यो प्रतिष्ठानलाई प्रभावकारी बनाउन चाहिँ एउटा चाहिँ व्यवस्था हुनुपर्छ। र यो कस्तो छ भन्दाखेरि कुनै पनि बेला यो विघटन गर्न सक्ने, मन्त्रीले विघटन गर्न सक्ने र प्रतिष्ठानको अध्यक्षलाई खारेज गर्न सक्ने व्यवस्था छ। तर एउटा के व्यवस्था छैन भने पदावधि कति वर्षको हुन्छ, यसको अध्यक्ष नियुक्त हुन्छ, तर पद कति सालको लागि हुन्छ, 2 साल, 3 साल कि 1 वर्ष, त्यो पदावधि तोकिएको छैन यहाँनिर। त्यो पदावधि स्पष्ट हुनु पर्यो। पदावधिले गर्दाखेरि हुनसक्छ, भोलि गएर कानुनी प्रावधानले पनि त्यसरी बिचैमा हटाउने कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्दछ। यो प्रकाशन प्रसारणको इजाजत दिने व्यवस्था गरेको छ, तर इजाजत दिने व्यवस्थामा चाहिँ विदेशी चाहिँ तपाईँको डिस होमहरू सबै कुराहरू चाहिँ आएर उनीहरूले पुँजी बेगर पनि चाहिँ कतिपय चाहिँ तपाईँ विदेशी चाहिँ तपाईँको एजेन्सीहरूले च्यानलहरूको एजेन्सी यहाँ चलाइरहेको छ, पुँजी बेगर एजेन्सी लिएर उनीहरूले उतैबाट दिल्लीबाट नै चाहिँ त प्रसारण गर्छ, यहाँ बसेर कमिसन खाने व्यवस्थापन गर्ने काम मात्रै गरिरहेको छ। त्यस्ता संस्थाहरूले पनि चाहिँ तपाईँको इजाजत नेपालमा पाएको छ। तर त्यो यो प्रदेश सरकारले जुन कानुन बनाएको छ त्यसमा प्रसारण संस्थाको इजाजत दिने भनिएको छ, तर त्यो प्रसारण संस्था कसैले चाहेमा युट्युबबाट चाहिँ प्रसारण हुने, जुन अहिले हामी चाहिँ हेर्छौँ युट्युबबाट चाहिँ प्रसारण हुने कतिपय च्यानलहरू चाहिँ टेलिभिजनको नाममा प्रसारण गरिरहेछ। अब कतिको चाहिँ स्टुडियो छ र कतिको चाहिँ पूर्वाधारहरूको शर्तहरू पुरा गरेका छन् छैनन् भन्ने कुरो थाहा छैन। तर पनि के छ भन्दाखेरि प्रदेश सरकारले युट्युब च्यानलबाट कसैले यदि प्रसारण संस्था दर्ता गर्न चाहन्छ भने त्यसलाई गर्न सक्छ सक्दैन, त्यसलाई त्यो हुन्छ हुँदैन, त्यो अलिकति स्पष्ट भयो भने राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो समूहबाट सुझाव आएको छ। र दफा 48 को 3 मा चाहिँ सबै कुराहरू चाहिँ प्रतिनिधित्व हुनुपर्छ प्रतिष्ठानमा भनिएको छ। तर अपाङ्गता, शारीरिक अपाङ्गता भएका तपाईँ प्रतिभाहरूले र विशेषता भएकाहरू पनि पत्रकारितामा संलग्न छन्, उनीहरूको प्रतिनिधित्व भए गर्न चाहिँ कानुनले गरेको छैन होला। अब प्रतिष्ठान गठन हुँदा प्रतिनिधित्व नहोला, थोरैमा चाहिँ सबैको प्रतिनिधित्व नहुन सक्छ, तर कानुनले व्यवस्था गर्यो भने कुनै बेला कुनै समितिमा त्यस्तो अपाङ्गता, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले पनि अवसर चाहिँ समितिमा बस्ने अवसर पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव छ। त्यस कारणले त्यसमा एउटा अपाङ्गता, शारीरिक अपाङ्गता भएका भन्ने चाहिँ थप्नुपर्छ भन्ने चाहिँ हाम्रो समूहले चाहिँ सुझाव दिएको छ। त्यस्तै दफा 48 को 3, दफा 61 को गमा दलित र महिला शब्द थप्नुपर्नेछ। त्यसमा सबै चाहिँ जाति समूह र शब्द पत्रकारहरूले अहिले स्वरोजगारको रूपमा जुन चलाइरहेछ त्यसलाई प्रोत्साहित गर्ने चाहिँ व्यवस्था गरिएको छ। तर त्यसमा चाहिँ के छ, विशेष गरेर चाहिँ महिलाहरूको समूहले मात्रै या महिलाले मात्रै चलाएका या चाहिँ तपाईँको दलितले मात्रै चलाएका सञ्चार संस्था छ भने, सञ्चार माध्यम छ भने त्यसलाई पनि प्रोत्साहन गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ दृष्टिकोण हो। त्यसले गर्दाखेरि चाहिँ दफा 61 को गमा चाहिँ दलित र महिला शब्द थपिनुपर्ने भन्ने सुझाव हाम्रो समूहले दिएको छ। यसै दफा 61 को घमा त्यहाँनिर खेलकुद पत्रकारिता, संसदीय पत्रकारिता लगायत पत्रकारिता तोकिएको छ। तर त्यहाँ के तोकिएको छैन भन्दाखेरि त्यहाँ के गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ भन्दाखेरि सबै कुरा पर्ने शिक्षा पत्रकारिता पनि छ। यहाँ धेरै विधागत पत्रकारिताको नेपालमा विकास भइरहेछ। अहिले चाहिँ तपाईँको पहिला काठमाडौँमा मात्रै सीमित भएको विधागत पत्रकारिता अहिले प्रदेशमा पनि सुरु हुन थालेको छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ स्पेसिफिक हुने गरी चाहिँ तपाईँको विधागत पत्रकारिता गर्नेहरूलाई प्रोत्साहित गरिनेछ भन्ने राख्दाखेरि चाहिँ सबै विधाहरू गर्न सक्छन्। हाम्रो विधालाई चाहिँ प्रदेश सरकारले चाहिँ व्यवस्था गर्यो भन्ने कुरा चाहिँ गुनासो रहने ठाउँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
आजको यो प्रस्तावित विधेयक माथिको छलफल कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिवज्यू, हाम्रा मन्त्रालयका कानुनका उपसचिवज्यू, कानुनका अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित पत्रकारका नेतृत्वदायी ठाउँमा बस्नुभएका पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, वरिष्ठ पत्रकार हर्ष सुब्बा दाई, म भन्दा उमेरमा दाई नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हाम्रो केशव सर, सुभद्रा म्याडम लगायत सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र कुरा अब प्रष्ट रूपले गर्न आज अलिअलि मलाई मन लागेको छ। कस्तो मन लाग्यो भने वास्तवमा आज हामी जे काम गरिरहेछौँ यो विधेयकमाथिको छलफल, यो वास्तवमा प्रस्तावित विधेयकमाथिको छलफल हो। यो विधेयक बनिसकेकै छैन। विधेयक चाहिँ सदनमा संसद सचिवालयमा दर्ता भएर टेबल भएपछि त्यो चाहिँ अनि छलफल जब प्रारम्भ हुन्छ त्यो विधेयकमाथि छलफल हुन्छ। अहिले चाहिँ यो विधेयकको मसौदामाथिको छलफल हो। पहिलो कुरा चाहिँ म साथीहरूलाई यो जानकारी गराउँ, यो बिल्कुल मसौदाको चरणमा छौँ हामी। यो विधेयक होइन, विधेयकको मसौदा हो। त्यसकारणले कस्तो विधेयक लिएर सदनमा जाने, संसदमा छलफल गर्न लायक बनाउनुहोस्। तपाईँहरूले यसलाई कसरी अलिकति उपयुक्त विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गर्न सकिन्छ भन्ने हेतुबाट गरिएको छलफल हो। यो छलफलमा साह्रै महत्त्वपूर्ण राय, सुझाव र सल्लाह आएका छन्। धेरै अगाडिदेखि एउटा सुझाव आएको हो, कानुनहरू बनाउँदा सरकारवालासँग छलफल नहुने अनि कतिपय विधेयकहरू कपी पेस्ट भएर सदन समक्ष पुग्ने अनि ठेकेदारहरूले विधेयक बनाइदिने, कुनै पर्सनल मान्छेलाई जिम्मा दिने, ल ऐन फलानु स्थानीय तहको पनि बनाएर दिनुहोस् भन्ने, के चाहिएको छ त्यही ल्याइदिने, उसले नाम फेरिदिने, बुझाइदिने, यस्ता घटनाहरू पनि घटे। यसले हामीलाई कहिले बलियो बनाउँदैन। अनि के हो त भन्दा सरकारवालाहरूसँग छलफल पनि नहुने, उनीहरूको आवश्यकताको बारेमा बोध पनि नहुने, अनि त्यसरी बनाएको ऐनले के गर्छ त? कुनै प्रकारको परिणाम ल्याउन अथवा दिन सक्दैन भन्ने हेतुबाट हामीले यो चाहिँ एकदमै सरकारवालासँग जाउँ, अझ बृहत रूपले जाउँ भने। अझ मैले त के भन्ने गरेको छु भने हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकार विक्रम लुइटेलजी, जो यो संस्थाको पूर्व नेता पनि, अध्यक्ष पनि हुनुभएको नेता पनि हुनुहुन्छ, उहाँलाई मैले प्रष्ट रूपले भनेको छु, म चाहिँ अब सरकारको प्रतिनिधि, तपाईँ पनि पत्रकार क्षेत्रबाट सरकारले नै नियुक्ति गरेको मुख्यमन्त्रीको चाहिँ प्रेस सल्लाहकार भनेपछि यो क्षेत्रमा कहीँ भोलि कतै गुनासो आयो भने यो गुनासो हामी तपाईँतिर तेर्स्याउँछौँ, हामी यसको जवाबदेही हुँदैन। फेरि यसो भनेर भाग्न खोजेको चाहिँ होइन है, उहाँलाई बढी जिम्मेवार बनाउन खोजे। त्यस कारणले व्यापक छलफल गराउनुहोस् र यो गुनासो भोलि नआओस् कि पत्रकार बन्धुहरूकै बिचबाट सिनियर पत्रकारहरूले हामीले यो थाहै पाएनौँ, यो 4जना 5जना 6जना मिलेर बनाएको चाहिँ ऐन हो, विधेयक हो, ल्याएको विधेयक हो, नभनौँ भनेर मैले भनेको छु। अघि पनि मैले खुसु खुसु गर्दै तपाईँहरूलाई यो आरोप नलागोस्, विक्रम लुइटेल, विवेक गौतम, लीलावल्लभ घिमिरे यी तिनवटा मिलेर बनाए चाहिँ नभनिदिनु है। अनि त्यहाँ अनि सरकारको प्रतिनिधि म पनि नचोपलिउँ, मेरो मन्त्रालयका कर्मचारी साथीहरू अघि नै भन्नुभयो हामी एक इन्च तलमाथि गर्ने छैनौँ भनेर निमित्त सचिवज्यूले होइन, उहाँहरू पनि नबिग्रिनुहोस् भनेर भनेको छु। मलाई एउटा कुरा आज राख्न के मन लाग्यो भने हर्ष सुब्बा जस्तो एउटा चाहिँ बहुतै जिम्मेवार, बहुतै अनुभवी, लामो समयसम्म एउटा इथिकल, एउटा चारित्रिक नैतिकवान पत्रकारिता गरेर आउनुभएको स्थापित वरिष्ठ पत्रकारको नाम हो यो कोशी प्रदेशको। देशैले उहाँलाई चिन्छ, त्यसमाथि पनि अझ कोशी प्रदेशको उहाँ मलाई लाग्छ हाम्रो त उहाँ सम्पत्ति नै हो सूचना र सञ्चार क्षेत्रको। त्यस्तै गरी वरिष्ठ पत्रकार केशव घिमिरेज्यूको पनि अहम भूमिका छ। यस्ता सिनियर मोस्ट पत्रकार साथीहरू तपाईँहरू हुनुहुन्छ र म एउटा के सल्लाह गर्न चाहन्छु आज भने अब हामीले सदन समक्ष पेश गर्ने जुन विधेयक हो, यो सञ्चार सम्बन्धी विधेयक, यो वास्तवमा कोशी प्रदेशले अरू प्रदेशलाई, छवटै प्रदेशलाई चाहिँ लिड गरोस्, यो नमुना बनोस्। वास्तवमा पत्रकारहरू जिम्मेवार पनि हुनुपर्छ। अनि मलाई एउटा थप भन्न मन लागेको कुरा के हो भने चाहे हामी सरकारका मान्छेहरू हौँ, सरकारका प्रतिनिधित्व गर्ने मन्त्रीहरू हौँ, चाहे पत्रकार, चाहे ब्युरोक्रेट्स, यो तिनटै चिज गर्ने चाहिँ के, यसले गर्ने के हो भन्नुहोस् त? को प्रति यो जवाबदेही हुनुपर्छ? पब्लिकप्रति होइन, जनताप्रति जवाबदेही हुनु पर्दैन, जनताप्रतिको हाम्रो उत्तरदायित्व हुनुपर्छ पर्दैन। अनि हामीले के म माग गर्छु भने अरू कुरा केही भन्दिनँ, म माग के गर्छु भने पत्रकार साथीहरूसित विधेयक बनाइरहँदा हामीले आफैलाई के बाँधौँ भने पब्लिकप्रतिको जवाबदेही हुने गरी विधेयक बनाउने कुरामा तपाईँहरूको पनि सुझाव आओस् है। तपाईँहरू पनि पब्लिकप्रति जवाबदेही हुनुपर्छ होइन। अर्को भाषामा भन्दा सुहाउँछ कि सुहाउँदैन थाहा छैन है, अलिक हामीले आफैलाई पनि छाडा हुनबाट बचाउनुपर्छ। अनि सरकारलाई जिम्मेवार, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी पनि तपाईँहरूको हो। त्यस कारणले सरकारप्रतिको खबरदारितामा पनि तपाईँहरूको उत्तिकै सशक्त राय, सुझाव र सल्लाह चाहिन्छ। त्यो मामलामा तपाईँहरूले सरकारको चाकडी गर्नु नपरोस्, सरकारले सही काम गरोस्, गर्छ कि गर्दैन सही काम केमा आधारित? तपाईहरूमा आधारित होइन, तपाईहरूको व्यक्तिगत स्वार्थमा आधारित होइन, पेसागत स्वार्थमा पनि आधारित होइन, पब्लिक इन्ट्रेस्टमा, बेस्ट इन्ट्रेस्ट अफ पब्लिक, पब्लिकको सर्वोत्तम हितमा सरकारलाई कर्तव्यनिष्ठ बनाउने कुरामा पनि यो विधेयक पोषे ढुङ्गा साबित होस् त्यो तहको। किनभने मलाई राम्रो थाहा छ, सत्ता, शक्ति, जनता र रुपियाँ पैसा कहिल्यै कसैको होइन, यो स्थायी चिज होइन। म यसमा दङ्ग पर्दै पर्दैन। म यहाँ बाँधिनु पर्ने कुरामा मैले स्वीकार्नुपर्छ। म बाँधिन चाहिनँ भने म छाडा हुन सक्छु, होइन? त्यस कारणले म कोहीसँग डराउनु पर्यो भने म कलमसँग डराउनु न। म कलमसँग किन डराउँ भने कलमले खबरदारी गर्छ, मलाई सही काम गर्नका लागि उद्देश्य गर्छ र गलत काम गर्न रोक्छ। तर त्यो के चाहन्छु म भने त्यो आग्रही नहोस्, त्यो पूर्वाग्रही नहोस्, पर्सनल इन्ट्रेस्टमा आधारित नहोस्, त्यो इथिकल होस्। पत्रकारको मूल मर्म, दर्द र भावना, यसको आत्मा जो छ नि, हो त्यो आत्मा अनुकूल बनोस्, यस्तो सुझाव आओस्। हामी यहीचोटि बरु म त के भन्छु भने यही चालु अधिवेशनमै ल्याउने गरी तपाईँहरूले अहोरात्र खटेर, त्यस कारणले अहिले हामीले के भनेको छौँ, लिखित दिनुहोस्, इमेल मार्फत दिनुहोस्, होइन, तपाईँहरूले ओरल्ली दिनुहोस्, हर हिसाबले राय सुझाव र सल्लाह दिनुहोस् ताकि हामी यसलाई साँच्चै नमुना बनाउन सकौँ। त्यसले गर्दा अहिले आएका कस्ता राम्रा राम्रा सुझाव आए, अब म यो सब एक एक वटामा जान्न, होइन, यही चिजको खोजीमा हामी हिँडेका छौँ, होइन। अब त्यस कारणले आज तपाईँहरूले अर्को एउटा काम गर्ने अवसर पाउनु भएको छ, कमसेकम सरकारको आलोचना त गर्न मजाले पाउनु भएको छ, होइन, यो भयो भएन, तर हिजो त्यो ठाउँ पनि पाइएन। त्यसले गर्दा यस्तो ल्याइसकेपछि कमी कमजोरी देखिन्छ, देखाउनु भएको छ, हुलाउनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म अरू धेरै केही भन्दिनँ, तर यो के केलाई समेट्ने हो, कति क्षेत्र कत्रो दायरा बनाउने हो, त्यो कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस्। हामीलाई सबै कुरा थाहा हुँदैन है, सरकारमा जाने बित्तिकै जम्मै वारवारी ज्ञान आउने होइन, जान्ने हुँदैन। तपाईँहरूलाई यसको मूल मर्म थाहा छ, दर्द थाहा छ, यसको स्पिरिट थाहा छ, यसको भावना थाहा छ। हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ भने सूचना र सञ्चार क्षेत्रलाई सशक्त बनाउनुपर्छ। यो क्षेत्रमा लागेका साथीहरूको व्यावसायिक हक, हित र इज्जत, यसको मान मर्यादा र प्रतिष्ठालाई उच्च बनाउनुपर्छ। र यो व्यवसाय, यो तपाईँहरूको व्यवसाय भनेको अन्य दुनियाँका अरू थुप्रै व्यवसायिक भन्दा छुट्टै बौद्धिक प्राज्ञिक व्यवसाय हो। यो व्यवसायलाई धुमिल बनाउन पनि दिनु हुँदैन। यसको नियन्त्रण हामीबाट सम्भव छैन। यसको नियन्त्रण तपाईँहरूको पवित्र व्यवसायलाई तपाईँहरूको नामबाट तपाईँहरूभित्र प्रवेश गरेर कसैले धुमिल बनायो भने त्यसलाई नियन्त्रण गर्ने प्रावधान पनि अब उचित छ कि छैन त्यो तपाईँहरूले जान्नुहोस्। उचित छ भने त्यो प्रावधान पनि राख्नुहोस् ताकि तपाईँहरूको गरिमा र मर्यादा बढोस्, रहोस्। हो, यो विषयमा पनि तपाईँहरू उत्तिकै चाहिँ जिम्मेवार भएर राय सुझाव सल्लाह दिनुहोस्। हामी चाहिँ पवित्र भावले नै राम्रो चाहिँ विधेयक ल्याउने पक्षमा छौँ र त्यही हेतुबाट यो छलफल सुरु गराएका हौँ। अब म अहिले यति भन्दै अहिले हामी तुरुन्तै गाईघाट उदयपुर पनि जाँदैछौँ। यसै गरी साथीहरूको माझमा यही प्रस्तावित विधेयकको विषयमा छलफल चलाउँदैछौँ र भरिसके सकेभर 14वटा जिल्लाका पत्रकार, सक्रिय पत्रकार साथीहरूसित पत्रकार महासङ्घले पनि राय सुझाव सल्लाह लिएर हामीलाई दिनुहोस्। भोलि हामीले मागेका छौँ उताबाट चाहिँ पाइएन नभन्नु, सबै ठाउँ जान नसक्न सकिन्छ। बर्खायाम छ, 14 जिल्ला हामी नपुग्न सक्छौँ। तपाईँहरू माध्यमबाट 14 जिल्लाका पत्रकार साथीहरूको पनि चाहिँ राय सुझाव सल्लाह आओस् भन्ने कुरा राख्दै मेरो चाहिँ यो यत्रो महत्त्वपूर्ण हाम्रो मन्त्रालयको कार्यक्रममा सहभागी भएर तपाईँहरूले सुझाव राख्नुभयो, त्यसको लागि सबै सम्बद्ध पक्षलाई र सुझाव दिने साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यसको लागि तपाईँहरूप्रति, सम्बन्धित निकायहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र निकै लामो समय चाहिँ मन्त्रीज्यूले यहाँ हामीलाई दिनुभएको हिसाबले उहाँको गम्भीरता यो मस्यौदामा छ भन्ने कुरालाई मैले पूर्वानुमान गरिरहेको छु र तपाईँहरू जो जसले यसमा सक्रियतापूर्वक सहभागिता जनाउनु भयो। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र यो विधेयकमा उठेका कुराहरू, अघि जो जो टिम समूहहरू हुनुहुन्थ्यो तपाईँहरूबाट उठेका कुराहरू यता लिखित रूपमा महासङ्घलाई दिनुहुन पनि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्।